राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ताले समाचार सङ्कलनका लागि पार्टी कार्यालय पुगेका प्राइम टेलिभिजनका सञ्चारकर्मीमाथि दुर्व्यवहार गरेका छन्। आज राति रास्वपा सभापति रवि लामिछाने विरुद्ध पक्राउ पुर्जी जारी भएपछिको अवस्थाबारे रिपोर्टिङका लागि पुगेका सञ्चारकर्मीमाथि दुर्व्यवहार भएको हो। रास्वपा कार्यकर्ताहरूले प्राइम टेलिभिजन विरुद्ध नाराबाजी गर्दै रिपोर्टर, क्यामेरा पर्सन र चालकलाई दुर्व्यवहार गरेका थिए। सहकारी अनियमितता प्रकरणमा गोर्खा मिडिया नेटवर्क प्रालीका तत्कालीन उपाध्यक्ष एवं पूर्व डीआईजी छविलाल जोशीलाई प्रहरीले पक्राउ गरेपछि रास्वपा कार्यकर्ता पार्टी कार्यालयमा भेला भएका थिए। सभापति रवि लामिछानेमाथि समेत पक्राउ पुर्जी जारी भएपछि कार्यकर्ताहरू आक्रामक भएका थिए। रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिलाई पनि आज पक्राउ गर्ने चर्चा चलेपछि समाचार सम्प्रेषण गरेकै भरमा प्राइम टेलिभिजनका सञ्चारकर्मीहरूमाथि, राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालय पुगेका सञ्चारकर्मीहरूमाथि त्यहाँका नेता कार्यकर्ताले दुर्व्यवहार गरेका छन्। यो विषयमा थप जानकारी दिनको लागि हाम्रा संवाददाता आशुतोष आत्रेय प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। आशुतोषजी,
हजुर विभूति, यति बेला म राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालय अगाडि छु। हामी चाहिँ समाचार सङ्कलनका क्रममा आउँदाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताहरूले चाहिँ हाम्रा समाचारमाथि टिप्पणी गर्दै अलि आक्रोशित भएर हाम्रो प्राइम टेलिभिजन र कान्तिपुर टेलिभिजनलाई चाहिँ राजसभा कार्यालयबाट बाहिर निकाल्ने भनेर उहाँहरूले धकेला धकेल गर्नुभयो र प्राइम टेलिभिजन विरुद्ध चाहिँ नाराबाजी पनि गर्नुभएको थियो। उहाँहरू उग्र शैलीमा चाहिँ हामी विरुद्ध प्रस्तुत हुनुभएको थियो।
खास के कारणले ती नेता कार्यकर्ताहरू उग्र भएका हुन्? कुन चाहिँ समाचारलाई लिएर उनीहरू उग्र भएका हुन्?
अब आजै प्रहरीले गोर्खा मिडिया नेटवर्कका सञ्चालक द्वय छविलाल जोशीलाई पक्राउ गरेसँगै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध नै पक्राउ पुर्जी जारी भन्ने विषयमा चाहिँ हाम्रो टेलिभिजनबाट समाचार सम्प्रेषण भइसकेपछि त्यो मिडिया ट्रायल भयो भनेर चाहिँ राजसभाका नेताहरूले माथिबाट अभिव्यक्ति दिइसकेपछि कार्यकर्ताहरू अलि आक्रोशित भएर प्राइम टेलिभिजन विरुद्ध चाहिँ अलि नाराबाजी गर्ने, धकेला धकेल गर्ने अवस्थासम्म पुगेका हुन्। विभूति,
जस्तो नाराबाजी गर्ने क्रममा हामीले भर्खरै मात्र पनि फुटेजमा हेऱ्यौँ र सुन्यौँ पनि, प्राइम टेलिभिजन मुर्दाबाद आदि इत्यादिको नारा लगाइएको थियो। यस्तो नारा लगाउँदाखेरि रासोपाका केही चिनिएका नेता कार्यकर्ताहरू पनि उक्त भिडमा थिए।
रासोपाका चिनिएका नेता कार्यकर्ताहरू सहभागी हुनुहुन्थ्यो। उहाँहरूले चाहिँ रासोपाका नेताहरूले मिडिया ट्रायल भयो, सरकारले मिडिया ट्रायल मार्फत चाहिँ हामीहरूलाई चाहिँ पक्राउ गर्न खोज्यो भन्ने खालका अभिव्यक्ति, मिडिया ट्रायल भएर चाहिँ सरकारले आफ्नो कदम चालिरहेछ भनेर माथिबाट रासोपाका नेताहरूले बैठक कक्षबाट चाहिँ सर्कुलर जारी गरिसकेपछि चाहिँ हामी विरुद्ध त्यो खालको नाराबाजी भयो र धकेला धकेल हाम्रो क्यामेरा नै धकेलेर बाहिर निकाल्ने सम्मको अवस्था बन्न पुग्यो। यहाँ चाहिँ कार्यकर्ताहरू यतिसम्म अराजक शैलीमा प्रस्तुत हुनुभएको थियो कि हामीमाथि हातपातको स्थितिसम्म पैदा भइसकेको थियो।
जस्तो रासोपाका नेता कार्यकर्ताहरूले आज सम्प्रेषण भएको समाचारलाई मिडिया ट्रायलको संज्ञा दिइराख्दाखेरि गृह मन्त्रालयले सार्वजनिक भएको प्रतिवेदन अक्षरशः कार्यान्वयन गर्नु भनेर निर्देशन प्रहरी निकायलाई दिएपछि पक्राउ पुर्जी जारी भएको हो छविराज जोशीलाई र रवि लामिछानेलाई। यसमा मिडिया ट्रायल भन्ने के थियो र?
मिडिया ट्रायल भनेको सञ्चार माध्यममा आएका समाचारहरू विगतदेखि नै हामीले सहकारी पीडितका पक्षमा गरेका रिपोर्टिङहरूलाई चाहिँ आधार बनाएर उहाँहरूले त्यो खालको भाष्य निर्माण गरेर चाहिँ हामी विरुद्ध आक्रामक शैलीमा प्रस्तुत हुनुभएको थियो। यसैबीच रासोपाका सभापति रवि लामिछानेले चाहिँ आफ्ना शुभेच्छुकहरूलाई, कार्यकर्ताहरूलाई चाहिँ सम्बोधन गर्दै गर्दा सत्यसँग नझुक्ने, सरकारसँग चाहिँ नडग्ने भन्ने खालका भर्खरै अभिव्यक्ति दिइसक्नु भएको छ। कार्यकर्ताहरूले उहाँको पक्षमा नाराबाजी समेत भइरहेछ भने प्रहरीले पनि यहाँ बाहिरी घेरामा चाहिँ सुरक्षा एकदम बाक्लो बनाएको, रासोपा कार्यालय वरिपरि चाहिँ उल्लेख्य मात्रामा प्रहरीहरू उपस्थित नभएको अवस्था छ यहाँ विभूति।
भनेपछि नेता कार्यकर्ताको नाराबाजी र माथिबाट केही नेताहरूले मिडिया ट्रायलको घोष गरिराख्दाखेरि र भर्खरै तपाईँले भनेअनुसार रवि लामिछानेले दिएको स्टेटमेन्ट सत्यसँग नझुक्ने भन्ने स्टेटमेन्टले चाहिँ सरकारले तयार पारेको प्रतिवेदन माथि चाहिँ रासोपा मान्न तयार छैन भन्ने खालको स्टेटमेन्ट हो यो, यसलाई यसरी बुझ्न सकिन्छ?
रासोपाका कार्यकर्ताहरूको आम रूपमा अभिव्यक्ति कस्तो छ भने सरकारले चाहिँ नियोजित रूपमा रवि लामिछानेमाथि चाहिँ पक्राउ गर्न खोज्यो, नयाँ राजनीतिक दलमाथि चाहिँ प्रहार गर्यो, राजनीतिलाई उदाउन दिएन भन्ने खालको अभिव्यक्ति चाहिँ उहाँहरूले बोलिराख्नु भएको छ, भन्दै आइराख्नु भएको छ भने उहाँहरूले मिडियाले पनि एक खालको चाहिँ रासोपाप्रति नेगेटिभ भाष्य स्थापित गर्यो, नकारात्मक समाचारहरू चाहिँ बढी सम्प्रेषण गर्यो भनेर चाहिँ दुईटा सञ्चार माध्यम मूल गरी Kantipur television, Kantipur media group र प्राइम टेलिभिजनमाथि चाहिँ उहाँहरू आक्रामक हुनुहुन्थ्यो र हामीमाथि लक्षित गरेर चाहिँ उहाँहरू आक्रमणमै उत्रिने अवस्था बनेको थियो। रासोपाले यो सहकारी छानबिन समितिको प्रतिवेदनलाई चाहिँ अब सरकारले चाहिँ नियोजित रूपमा प्रोपोगान्डाको रूपमा यसलाई चाहिँ रासोपाको राजनीतिक भविष्य सिद्ध्याउने गरी रासोपालाई चाहिँ बदनाम गर्ने गरी नियोजित ल्याइएको भन्ने खालका अभिव्यक्ति भर्खरै सभापति रवि लामिछानेले दिनुभएको छ। विभूति,
यसो हो कि होइन, रासोपालाई सिद्ध्याउनको निम्ति यो भएको हो कि होइन, सहकारी सम्बन्धीको यो जुन अहिले प्रकरण छ यो प्रकरणलाई सहयोग पुर्याउन हो कि होइन भनेर भन्दा पनि कानुनी प्रक्रिया अन्तर्गत रहेर यो समस्यालाई निमित्यान्न पार्नको लागि सहयोग गर्नुपर्ने ठाउँमा रासोपाका नेता कार्यकर्ताले यो चाहिँ प्रोपोगन्डाको रूपमा फैलाइएको हो भनेर भन्नुलाई कसरी हेर्न सकिन्छ?
अब रासोपाले जसरी हुन्छ आफ्नो सभापतिमाथि लागेको दाग, उहाँमाथि लागेको आरोपलाई चाहिँ खण्डन गर्दै उहाँको पक्षमा बचाउ गर्दै आइरहेको छ। सहकारी प्रकरणमा गोर्खा मिडिया नेटवर्कमा आबद्ध भएकै आधारमा चाहिँ रवि लामिछानेमाथि अब यो जुन खालको पक्राउ पुर्जीहरू जारी हुने संसदीय छानबिन समितिको प्रतिवेदन आधार मानेर चाहिँ यसरी पक्राउ गर्न मिल्दैन भन्ने खालको चाहिँ उहाँहरूको धारणा चाहिँ त्यसरी अभिव्यक्त भइराखेको अवस्था छ।
अब अन्तिममा तपाईहरूलाई त्यहाँ दुर्व्यवहार भयो भनिराख्दाखेरि तपाईँहरू अहिले कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ र खास गरी कस्तो खालको दुर्व्यवहार भएको यो जानकारी गराइदिनुहोस् न।
हामीमाथि दुर्व्यवहार चाहिँ अब रासोपाका कार्यकर्ताहरू, शुभेच्छुकहरू चाहिँ केन्द्रीय कार्यालयको प्राङ्गणमा आउनु भएपछि उहाँहरूले चाहिँ हाम्रो समाचारले चाहिँ अब यो रासोपाप्रति नेगेटिभ, रवि लामिछाने पक्राउ पर्दै भन्ने विषयलाई चाहिँ आधार बनाएर उहाँहरू अलिकति आक्रामक बन्नुभएको थियो। त्यसैलाई आधार बनाएर चाहिँ सरकारले मिडिया ट्रायल गर्यो भनेर माथिबाट उपसभापति डोलप्रसाद अर्यालले सम्बोधन गर्नु भएपछि चाहिँ उहाँहरू अलि आक्रामक उग्र भएर चाहिँ हामीमाथि ठेलमठेलको स्थिति बनेर हामीलाई रासोपा केन्द्रीय कार्यालयको प्राङ्गणबाट चाहिँ गेट बाहिरसम्म धकेल्ने सम्मको अवस्था भयो।
हस्, जानकारीको लागि धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा संवाददाता आशुतोष आत्रय। आज राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति विरुद्ध पक्राउ पुर्जी जारी भएको र उनलाई पक्राउ गर्नको लागि केन्द्रीय कार्यालयमा प्रहरी परिचालन भएको भन्ने समाचार सङ्कलन गर्न जाने क्रममा प्राइम टेलिभिजन र कान्तिपुर टेलिभिजनमाथि नाराबाजी गर्दै यी दुई टेलिभिजनका सञ्चारकर्मीमाथि दुर्व्यवहार भएको भन्ने विषयमा जानकारी गराउँदै हुनुहुन्थ्यो। प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।